साथीहरू, आजको भिडियोमा तपाईको फेसबुकको फुल हेल्थ चेकअपको बारेमा यहाँलाई जानकारी दिन गइरहेको छु, जसमा तपाईले आफ्नो फेसबुकलाई कसरी सुरक्षित राख्न सकिन्छ भन्ने जानकारी प्राप्त गर्नुहुनेछ। स्वागत छ यहाँहरूलाई मेरो च्यानल ट्रिक्स सिरिजमा। साथीहरू, आजभोलि धेरैले फेसबुक प्रयोग गरिरहेको हुन्छ, तर तपाई हामीमध्ये धेरै कमलाई मात्र थाहा हुन्छ त्यस्ता सेटिङहरू जुन सेटिङले हाम्रो फेसबुकलाई सुरक्षित राख्नलाई मद्दत गरिरहेको हुन्छ। त्यसैले यो भिडियोमा तपाईलाई स्टेप बाई स्टेप सिकाउने छु कि त्यस्ता सेटिङहरू कुन कुन हुन् जसले हाम्रो फेसबुक एकाउन्टलाई सुरक्षित राख्नलाई मद्दत गरिरहेको हुन्छ। त्यसैले तपाईले यो भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तसम्म हेर्नुपर्ने हुन्छ। तपाईको फेसबुक एकाउन्टमा कुनै एपहरू लिङ्क भइरहेको छ कि छैन, अथवा तपाईको फेसबुक प्रोफाइलमा अरू एपहरू लिङ्क भइरहेको छ कि छैन, बाहिरी एपहरू लिङ्क भइरहेको छ कि छैन, त्यस्ता एपहरूले तपाईको पर्सनल इन्फर्मेसनहरू, तपाईको डाटाहरू अथवा तपाईको पासवर्डहरू लिइरहेको छ कि छैन, त्यस्ता लिइरहेको छ भने त्यसलाई कसरी हटाउने भन्ने तपाईले आज जानकारी प्राप्त गर्नुहुनेछ। त्यस्तै तपाईको फेसबुक प्रोफाइलहरू अथवा तपाईको फेसबुक इन्फर्मेसनहरू को कोले हेर्न मिल्ने बनाउने, को कोले हेर्न नमिल्ने बनाउने, तपाईलाई को कोले फ्रेन्ड रिक्वेस्ट पठाउन मिल्ने बनाउने, को कोले फ्रेन्ड रिक्वेस्ट पठाउन नमिल्ने बनाउने, तपाईका पर्सनल इन्फर्मेसनहरू कुन कुन सो गर्ने, कुन कुन सो नगर्ने, सबै कुरा आज तपाईले जानकारी प्राप्त गर्नुहुनेछ। साथीहरू, यहाँलाई एउटा म रिक्वेस्ट पनि गर्न चाहन्छु, यदि यहाँहरू नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, जसको लागि तपाईले रातो कलरको सब्सक्राइब बटनमा प्रेस गरेर मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। त्यस्तै सँगै रहेको बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई तपाईले क्लिक गर्नुपर्ने हुन्छ, जसबाट यस्तै यस्तै काम लाग्ने भिडियोको नोटिफिकेसन सबभन्दा पहिला मैले अपलोड गर्ने बित्तिकै तपाईले प्राप्त गर्नुहुनेछ। र यो भिडियोलाई तपाईले लाइक र सेयर पनि गर्नुपर्ने हुनेछ। र यो भिडियो कस्तो लाग्यो, राम्रो नराम्रो सल्लाह सुझाव केही छ भने मुनि कमेन्ट बक्समा गएर तपाईले कमेन्ट पनि गर्नुपर्ने हुन्छ। आउनुहोस् साथीहरू, लागौँ आजको भिडियोतिर।
साथीहरू, सबभन्दा पहिला तपाईँ आफ्नो मोबाइलको स्क्रिनमा जानुहोस्। त्यसपछि तपाईँको यहाँ फेसबुक एप छ भने फेसबुक एपबाट खोल्नुहोस्। फेसबुक एप छैन भने कुनै पनि ब्राउजरबाट तपाईँले फेसबुकलाई खोल्न सक्नुहुन्छ। फेसबुकमा लगइन गर्नुहोस्। यसरी फेसबुक एप खोल्नुहोस् अथवा फेसबुकमा लगइन गर्नुहोस्। यसरी लगइन गरिसकेपछि तपाईँ यहाँ माथि रहेको तिनवटा धर्सो छ, तिनवटा धर्सोमा तपाईँले यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि मुनि स्क्रोल गर्नुहोस्। तपाईँले यहाँ देख्न सक्नुहुन्छ सेटिङ एन्ड प्राइभेसी भन्ने। सेटिङ एन्ड प्राइभेसीमा तपाईँले टच गरिदिनुहोस् र त्यसपछि फेरि यहाँ सेटिङमा टच गरिदिनुहोस्। यसरी सेटिङमा टच गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ विभिन्न सेटिङहरू। यी सेटिङहरू तपाईँले देख्न सक्नुहुन्छ। यी सेटिङहरू तपाईँको आवश्यकता अनुसार तपाईँले सेट गर्न सक्नुहुन्छ। यहाँ हामी अब जान्छौँ यहाँ प्राइभेसी सेटिङमा। यहाँ प्राइभेसी सेटिङमा तपाईँले क्लिक गरिसकेपछि अर्को पेज खुल्दैछ। यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँले विभिन्न यहाँ अप्सनहरू। ती अप्सनहरूमध्ये सबभन्दा पहिला माथि रहेको check a few important setting भन्ने अप्सन छ। चेक यो फ्यु इम्पोर्टेन्ट सेटिङमा तपाईँले क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ अब प्राइभेसी चेकअप भन्ने देख्न सक्नुहुन्छ। यो प्राइभेसी चेकअप भनेको तपाईँको फेसबुकमा तपाईँले अब राखेका इन्फर्मेसनहरूलाई तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यहाँ त्यो तपाईँले राखेका इन्फर्मेसनहरू कसले हेर्छ, कसले हेर्दैन, कसलाई देखाउने भन्ने कुरा चाहिँ सबै यहाँ तपाईँ अब चेक गर्न सक्नुहुन्छ। यहाँ भनेको छ पहिलो अप्सनमा who can see what you share भनेको छ। तपाईँले यहाँ क्लिक गरेर हेर्नुहोस्। यहाँ क्लिक गर्नुभयो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ who can see what you share भन्ने। यहाँ चाहिँ तपाईँको profile information, post and stories and blocking भन्ने तिनवटा अप्सन छ। यसले चाहिँ तपाईँ तिनवटा अप्सनको बारेमा यसले भनेको छ। त्यसपछि यहाँ तपाईँ कन्टिन्यू गरिदिनुहोस्। कन्टिन्यू गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ। अब यसो यहाँ देख्न सक्नुहुन्छ तपाईँले इमेल राखेको इमेल एड्रेस तपाईँको यहाँ कसले हेर्न मिल्छ भन्ने कुरा यहाँ रहेको छ। यहाँ तपाईँको ओन्ली मी गरेको छ मैले चाहिँ। तपाईँले यहाँ जे पनि गर्न सक्नुहुन्छ। जस्तो म यहाँ तपाईँ ओन्ली मी भन्नेमा क्लिक गर्छु। यहाँ भनेको छ तपाईँको इमेल एड्रेस चाहिँ पब्लिकले हेर्न मिल्छ कि फ्रेन्डले हेर्न मिल्छ कि ओन्ली मीले हेर्न मिल्छ अथवा चुज फ्रेन्ड। अब तपाईँको कसै कुनै पनि तपाईँले चुज गरेको फ्रेन्डले मात्र हेर्न मिल्छ कि भन्ने यहाँ चुज गर्न मिल्छ। यहाँ चाहिँ मैले ओन्ली मी गरेर राखेको छु। त्यसपछि तपाईँको बर्थडे, तपाईँको डेट अफ बर्थ कसले हेर्न मिल्छ भन्ने यहाँ देखाएको छ। त्यो पनि अघिकै जसरी तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको होम टाउन कसले हेर्न मिल्छ भन्ने यहाँ भनेको छ। त त्यो पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। तपाईँको रिलेसनसिप म्यारिड हो कि अनम्यारिड हो कसले हेर्न मिल्छ भन्ने भनेको छ। त्यो पनि तपाईँले सेटिङ गर्न सक्नुहुन्छ।
तपाईले यहाँ देख्न सक्नुहुन्छ विभिन्न सेटिङहरू, जस्तै इन्ट्रेस्टेड इन, तपाई अब कुनमा इन्ट्रेस्टेड हुन्छ, मेन, वुमेन, यहाँ तपाईको अप्सन छ। त्यो पनि तपाईले तपाईको फेसबुकको प्रोफाइलमा भएको यी अप्सनहरू चाहिँ कसले हेर्न मिल्छ त भन्ने कुरा यहाँ उसले भनेको छ। तपाईको सिटी, तपाई कहाँ बस्नुहुन्छ त्यो सिटी पनि उसले तपाईको यहाँ अप्सन छ। तपाईले यो तपाई बसेको सिटी चाहिँ कसले कहाँ बसेको छ भनेर को कसले हेर्न मिल्छ भन्ने कुरा यहाँ रहेको छ। तपाईले यहाँ अघि जस्तै यहाँ यो अप्सनमा क्लिक गरिसकेपछि तपाई यो पब्लिकले हेर्न मिल्ने हो कि तपाईको सिटी तपाईको फ्रेन्डहरूले मात्र हेर्न मिल्ने हो कि, तपाईको ओन्ली मीले हेर्न मिल्ने हो कि, अथवा क्लोज फ्रेन्ड, चुज फ्रेन्ड, तपाईले जुन चाहिँ चुज गर्नुभएको फ्रेन्ड छ त्यसले मात्र हेर्न मिल्ने हो कि, त्यो रहेको छ अप्सन। तपाईको वर्क कहाँ गर्नुभएको छ त्यो वर्कको पनि यहाँ अप्सन रहेको छ, एजुकेसनको अप्सन रहेको छ। यसरी फ्रेन्ड एन्ड फलोइङ भन्ने छ। यहाँ सब मेन चाहिँ तपाईको यहाँ मुनि रहेको छ सबभन्दा एकदम important option, who can see your friend list on your profile। तपाईको प्रोफाइलमा भएका, तपाईको फेसबुकमा भएका साथीहरूको लिस्ट चाहिँ अरू कसैले हेर्न मिल्छ कि मिल्दैन भन्ने सेटिङ चाहिँ मेन सेटिङ यहाँ रहेको छ। यदि तपाईको प्रोफाइलमा भएका साथीहरू, तपाईको जति पनि साथीहरू छ त्यो साथीहरू को को साथीहरू छ भन्ने कुरा अरूले हेर्न मिल्ने गरी राख्ने हुन्छ कि तपाई आफू मात्र हेर्न गरी राख्नुहुन्छ भन्ने यहाँ अप्सन रहेको छ। यो पनि तपाई यहाँ क्लिक गरेर यहाँ सेटिङ गर्न सक्नुहुन्छ। तपाईको फेसबुकमा भएका साथीहरू चाहिँ पब्लिकली सर्च गरेर हेर्न मिल्ने बनाउने कि तपाईको साथीहरूले मात्र सर्च गरेर हेर्न मिल्ने बनाउने कि, तपाईको यहाँ विभिन्न अप्सन रहेको छ। स्पेसिफिक फ्रेन्डहरू, ओन्ली मी, चुज फ्रेन्ड भनेको छ। यसरी विभिन्न अप्सनहरू छ। मैले चाहिँ तपाई ओन्ली मी भनेर राखेको छु। मेरो फेसबुकको एकाउन्टमा भएका साथीहरू चाहिँ खालि मैले मात्र हेर्न मिल्छ, अरू कसैले हेर्न नमिल्ने गरी चाहिँ ओन्ली मी गरेर राखेको छु मैले चाहिँ। त्यसपछि यिनीहरू राखेपछि यो सबै सेटिङ गरिसकेपछि अनि यहाँ अर्को पनि अप्सन रहेको छ, who can see the people page and list you follow भनेको छ। तपाईले फलो गर्नुभएको विभिन्न पिपुलहरूलाई, मान्छेहरूलाई अथवा विभिन्न पेजहरू अथवा विभिन्न लिस्टहरू कसले हेर्न मिल्छ त भन्ने यहाँ अप्सन रहेको छ। यो पनि तपाईले सेटिङ गर्न सक्नुहुन्छ। त्यसपछि तपाई यहाँ नेक्स्टमा जानुहोस्। नेक्स्टमा गइसकेपछि तपाई यहाँ देख्न सक्नुहुन्छ फ्युचर पोस्ट भनेको तपाईले भविष्यमा पोस्ट गर्ने पोस्टहरू चाहिँ कसले हेर्न मिल्छ त भन्ने यहाँ अप्सन रहेको छ। तपाईले गरेका पोस्टहरू सीमित व्यक्तिले मात्र हेर्न मिल्ने कि, तपाईको पब्लिकले हेर्न मिल्ने कि, तपाईको फ्रेन्डले मात्र हेर्न मिल्ने कि, अथवा तपाई आफैले मात्र हेर्न मिल्ने कि, यहाँ त्यसरी पनि राख्न सकिन्छ। त्यस्तै स्टोरिजहरू, तपाईले पोस्ट गर्नुभएको स्टोरिजहरू चाहिँ कसले हेर्न मिल्ने भन्ने कुरा पनि यहाँ रहेको छ। त्यो पनि तपाईले यहाँ सेटिङ गर्न सक्नुहुन्छ। यी सबै सेटिङ गरिसकेपछि तपाई फेरि अब नेक्स्ट जानुहोस्। अर्को फेरि अप्सन रहेको छ लिमिट पास्ट पोस्ट भनेको छ। यहाँ लिमिट पास्ट पोस्ट भनेको तपाईको change who can see past post that were public or friend or of friends to only friend, anyone tag in this post and their friend may still see them भनेको छ। तपाईको टाइमलाइनमा भएका पास्ट पोस्टहरू चाहिँ कसले हेर्न मिल्छ भने यहाँ सेट गर्न मिल्छ। यो पनि यो सबै सेट गरिसकेपछि तपाई यहाँ नेक्स्टमा जानुहोस्। नेक्स्टमा गइसकेपछि तपाई यहाँ देख्न सक्नुहुन्छ। अब तपाईले कसैलाई ब्लक गर्न चाहनुभएको छ, तपाईको फेसबुक कसैलाई देखाउन तपाई चाहनुहुन्न भने यहाँ दुईटा अप्सन रहेको छ। एड टु ब्लक लिस्ट भनेको छ, तपाईको सी your block list भनेको छ। तपाईले कसलाई ब्लक गर्न चाहनुहुन्छ भन्ने कुरा यहाँ पहिलो अप्सनमा रहेको छ भने सी your block list, तपाईले को कसलाई ब्लक गर्नुभएको छ भन्ने कुरा यहाँबाट तपाईले थाहा पाउन सक्नुहुन्छ। जस्तै यहाँ एड टु ब्लक लिस्टमा यहाँ क्लिक गर्नुभयो अनि यहाँ तपाई नाम सर्च गरेर तपाईले ओके गर्नुभयो भने त्यो ब्ल्याक लिस्टमा जान्छ। अब को को ब्ल्याक लिस्टमा छ भन्ने कुरा यहाँ क्लिक गरेर तपाई हेर्न सक्नुहुन्छ। म चाहिँ तपाईलाई यहाँ अहिले देखाउँदिनँ। त्यसपछि तपाई नेक्स्ट गर्नुहोस्। तपाईले यहाँ भनेको छ, त्यसले भनेको छ thank you for reviewing who can see what you share, you can make change at any time in setting भनेको छ। अनि तपाई यहाँ चाहिँ हामीले यहाँ अघि सेटिङ गरिसकेको प्रोफाइल इन्फर्मेसनहरू कसले हेर्ने कसले नहेर्ने भन्ने कुरा, पोस्ट एन्ड स्टोरिजको इन्फर्मेसनहरू कसले हेर्ने कसले नहेर्ने भन्ने कुरा, अनि यहाँ ब्लकिङको कसलाई ब्लक गर्ने, को कसलाई ब्लक गर्यो भने कसरी हेर्ने भन्ने कुरा पनि यहाँ रहेको छ। त्यसपछि तपाई रिभ्यू अनदर टपिक भनेर यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाई यहाँ अर्को अप्सन छ how to keep your account secure भनेको छ। तपाईले यहाँ क्लिक गर्न सक्नुहुन्छ। यहाँ क्लिक गरिसकेपछि यहाँ तपाईले के भनेको छ भने टर्न अन लगइन एलर्ट भनेको छ। यदि तपाई कसैले तपाईको फेसबुक एकाउन्ट अर्को तपाईले बाहेक अरू कसैले युज गरिरहेछ भने तपाईलाई तुरन्त नोटिफिकेसन आउँछ यो टर्न अन लगइन अलर्ट भनेपछि यो क्लिक गर्यो भने, अथवा your password is okay, तपाईको पासवर्ड चाहिँ ठिक छ कि छैन भन्ने कुरा पनि यहाँ हेर्न सकिन्छ। अब यसलाई एकचोटि कन्टिन्यू गरिदिनुहोस्। कन्टिन्यू गरिसकेपछि तपाईँ अघि मैले भनिसकेँ टर्न अन एलर्ट्स भनेको यदि कसैले तपाईँको फेसबुक चलाएको छ भने त्यो फेसबुक चलाएको नोटिफिकेसन चाहिँ तपाईँको मोबाइलमा यसले नोटिफिकेसन पठाउँदछ, तपाईँ यदि यसलाई अन गरिदिनु भयो भने। त्यसपछि तपाईँको यहाँ म्यासेज छ, यहाँ जसले तपाईँको म्यासेन्जर तपाईँ चलायो, तपाईँको म्यासेन्जर यदि अरूले चलायो भने त्यसको नोटिफिकेसन पनि तपाईँलाई तुरन्तै तपाईँको मोबाइलमा आइपुग्छ। त्यस्तै तपाईँको इमेलहरू अरू कसैले चलायो भने त्यो इमेल चलाएको नोटिफिकेसन पनि तुरन्तै तपाईँको मोबाइलमा आइपुग्छ। यो सेटिङ चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ। यो सेटिङबाट तपाईँको मोबाइल चाहिँ ह्याक हुनबाट तपाईँ एकदम सेक्योर राख्न सक्छ यी सेटिङहरूबाट। यो सेटिङ गर्नुभयो भने चाहिँ तपाईँको मोबाइल अरू कसैले अथवा तपाईँको फेसबुक एकाउन्ट चाहिँ अरू कसैले ह्याक गरेर चलाइरहेको छ कि छैन भन्ने कुरा पनि यसबाट थाहा हुन्छ भने यदि तपाईँ त्यसरी ह्याक गरेर चलाएको छ भने तपाईँ यहाँ यसलाई अहिले चाहिँ म स्किप गरेर भनिदिन्छु, देखाउँछु तपाईँलाई। यदि ह्याक गर्यो भने कसैले कसरी त्यसलाई सेक्योर गर्ने भन्ने कुरा। यदि त्यस्तो नोटिफिकेसन आयो भने तुरन्त यहाँ गएर तपाईँले is your password private भनेको छ, यहाँ तुरन्त गएर तपाईँले चेन्ज पासवर्ड भनेको छ, यहाँ चेन्ज पासवर्डमा गएर तुरन्त तपाईँले पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। यसलाई पनि म अहिले चाहिँ स्किप गरिदिन्छु। यहाँ उसले भनेको छ यो दुईवटा अप्सन चाहिँ हामीले यहाँ गरिसकेका छौँ। त्यसपछि रिभ्यू अनदर टपिक भनेको छ, रिभ्यू अनदर टपिकमा तपाईँले यहाँ क्लिक गर्नुहोस्। यो तपाईँले सेटिङहरू गरिसक्नुभयो भने अब अर्को टपिकमा हामी जाँदैछौँ। त्यसपछि तपाईँको how people can find you on Facebook, तपाईँको यहाँ हामी क्लिक गर्छौँ। यो अप्सनमा चाहिँ तपाईँलाई चाहिँ फेसबुकमा मान्छेहरूले कसरी भेट्छ त भन्ने कुरा यहाँ रहेको छ। तपाईँ फ्रेन्ड रिक्वेस्टबाट भेट्ने हो कि फोन नम्बर एन्ड इमेलबाट भेट्ने हो कि सर्च इन्जिनमा तपाईँको नाम टाइप गरेर भेट्ने हो कि भन्ने कुरा रहेको छ। हामी यहाँ कन्टिन्यू गरिदिन्छौँ। कन्टिन्यू गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ who can send you friend request भनेको छ, तपाईँको सबभन्दा माथि नै रहेको छ। यो तपाईँलाई फ्रेन्ड रिक्वेस्ट चाहिँ कसले पठाउन सक्छ त भन्ने कुरा यहाँ रहेको छ। तपाईँले यहाँ क्लिक गर्नुभयो भने तपाईँले एभ्री वान भनेर चुज गर्नुभयो भने जसले पनि तपाईँलाई फ्रेन्ड रिक्वेस्ट पठाउन सक्नुहुन्छ। फ्रेन्ड्स अफ फ्रेन्ड्स अथवा साथीको साथीले मात्र पठाउन सक्छ भन्ने अप्सन चुज गर्नुभयो भने साथीको साथीले मात्र यहाँ पठाउन सक्ने हुन्छ। त्यसपछि यो गरिसकेपछि तपाईँ नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि तपाईँको यहाँ रहेको छ choose who can look up you by your phone number and email भन्ने एड्रेस भनेको छ। तपाईँको फोन नम्बर चाहिँ अरू कसैले फोन नम्बरबाट तपाईँलाई फेसबुकमा कसैले भेटाउन सक्छ कि सक्दैन भन्ने कुरा यहाँ रहेको छ। यहाँ फोन नम्बर यहाँ मैले ओन्ली मी राखेको छु। त्यसपछि तपाईँको इमेल एड्रेस भनेको छ, इमेलबाट चाहिँ तपाईँको साथीहरूले चाहिँ मलाई फेसबुकमा भेटाउन सक्छ भनेर गरेको छु, मैले सेटिङ गरेको छु। यो चाहिँ तपाईँको आवश्यकता अनुसार, तपाईँको इच्छा अनुसार तपाईँले यहाँ सेटिङ गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँ नेक्स्टमा जानुहोस्। नेक्स्ट गरिसकेपछि तपाईँ यसले भनेको छ यसलाई चाहिँ अन गरिदिनु भने तपाईँ do you want search engine outstanding of Facebook to link to your profile भनेको छ। यो चाहिँ अन गरिदिनु भने तपाईँको प्रोफाइल चाहिँ तपाईँको सर्च इन्जिन, गुगलको सर्च इन्जिनमा तपाईँको लिङ्क हुन्छ। यदि कसैले गुगलको सर्च इन्जिनमा गएर तपाईँको नाम टाइप गरेर सर्च गर्नुभयो भने तपाईँको फेसबुकको प्रोफाइल चाहिँ त्यहाँ गुगलको इन्जिनमा गएर देखाउँछ। यसलाई अन गरिदिनु भयो भने चाहिँ त्यस्तो हुन्छ। यदि तपाईँ कसैले पनि तपाईँको नाम टाइप गरेर गुगलको सर्च इन्जिनमा तपाईँको नाम टाइप गरेर तपाईँको अरूले तपाईँलाई भेटाउन नसकोस् भन्ने तपाईँ चाहनुहुन्छ भने तपाईँको यहाँ अफ गरिदिन सक्नुहुन्छ। यो पनि एउटा एकदम इम्पोर्टेन्ट सेटिङ रहेको छ। त्यसपछि तपाईँ नेक्स्ट जानुहोस्। यहाँ हामीले तिनवटा सेटिङ गरिसकेका छौँ अघि तपाईँलाई जुन मैले भनिसकेको छु। त्यसपछि तपाईँ रिभ्यू अनदर टपिक भन्ने अप्सनमा क्लिक गर्छौँ। त्यसपछि तपाईँ यहाँ रहेको छ चौथोमा यो डाटा सेटिङ अन फेसबुक भनेको छ, यसलाई तपाईँ क्लिक गर्नुहोस्। यहाँ चाहिँ तपाईँको दुईवटा तपाईँले सेटिङ गर्न सक्नुहुन्छ, एप एन्ड वेबसाइट र लोकेसनको सेटिङ गर्न सक्नुहुन्छ। तपाईँ फेरि यसलाई कन्टिन्यू गरिदिनुहोस्। तपाईँ यहाँ देख्न सक्नुहुन्छ here are the apps and website from other companies you have use Facebook to log in and have recently use. You can remove any that you no longer want to use. तपाईँले यो फेसबुकको बाहेक अरू यो फेसबुकको एप बाहेक अरू कम्पनीको एप पनि तपाईँले फेसबुकमा एक्सेस गर्न सक्ने गरी तपाईँले पहुँच पुग्ने गरी तपाईँले राख्नुभएको छ भने त्यसलाई तपाईँले रिमुभ गर्न सक्नुहुन्छ।
यसरी तपाईँको यसरी वेबसाइटहरू यसरी एपहरू राख्दाखेरि तपाईँको फेसबुक चाहिँ एकदम ह्याक हुने चान्स एकदम धेरै हुन्छ। त्यही भएर तपाईँले सकेसम्म यसलाई तपाईँ रिमुभ गर्दै राम्रो हुन्छ। यो चाहिँ कसरी आउँछ भने तपाईँले कुनै पनि एप्लिकेसनहरू डाउनलोड गर्नुभएको छ र उसले तपाईँको पर्मिसन मागेको हुन्छ। उसले के पर्मिसन मागेको हुन्छ भने तपाईँको फेसबुक एकाउन्टमा लगइन गरेको इन्फर्मेसन चाहिँ अथवा लगइन गर्दाखेरि मलाई एकदम अलाउ गरिदिनुहोस् भन्ने उसले रिक्वेस्ट मागेको हुन्छ र यदि हामीले अलाउ गरिदियो भने यहाँ आएर बसेको हुन्छ र यो जुन एपले छ त्यो एपले तपाईँको फेसबुकमा एक्सेस पाउँछ। त्यही भएर तपाईँले यसलाई जति सक्दो चाँडो रिमुभ गरेकै राम्रो हुन्छ। म चाहिँ यहाँ रिमुभ गरिदिन्छु। डिलिट अल भनेको छ यहाँ, delete all post photos and video then post on your timeline भनेको छ, अथवा send a notification to them that you remove it, they may offer you another way to login भनेको छ। मैले चाहिँ यहाँ फर्स्ट दुइटै अप्सन चुज गरेर यसलाई रिमुभ गरिदिन्छु, किनभने म चाहिँ चाहन्न कि कुनै पनि एपले मेरो फेसबुकमा तपाईँ एक्सेस पाएर मेरो फेसबुक पेज चाहिँ तपाईँ ह्याक हुने चान्स चाहिँ बढोस् भन्ने म चाहन्न। त्यही भएर मैले चाहिँ यसलाई रिमुभ नै गरिदिएँ। तपाईँले पनि तपाईँको आवश्यकता अनुसार तपाईँले गर्न सक्नुहुन्छ। कुनै पनि एपहरूले तपाईँको फेसबुकमा एक्सेस पाइरहेको छ भने तपाईँले त्यसलाई तुरुन्तै रिमुभ गर्दा नै राम्रो हुन्छ, जसबाट तपाईँको फेसबुक अरूले ह्याक हुनबाट चाहिँ सेक्योर हुन्छ। यति सेटिङ गरिसकेपछि तपाईँ नेक्स्टमा जानुहोस्। नेक्स्टमा गइसकेपछि तपाईँको यहाँ टाइमलाइन रहेको छ। टाइमलाइनमा तपाईँले यहाँ लोकेसनहरू यिनीहरू तपाईँ सेटिङ गर्न सक्नुहुन्छ। यो सेटिङ गरिसकेपछि तपाईँ यसलाई फेरि अब नेक्स्टमा जानुहोस्, नेक्स्टमा क्लिक गर्नुहोस्। नेक्स्टमा क्लिक गरिसकेपछि तपाईँ यहाँ उसले भनेको छ you are all set भनेको छ। तपाईँको एप र वेबसाइटहरू पनि सेटिङ भइसकेको छ, तपाईँ लोकेसनहरू पनि सेटिङ भइसकेको छ तपाईँको। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यति सेटिङ गरेर तपाईँको फेसबुक एकाउन्ट चाहिँ एकदम तपाईँले सेक्योर राख्न सक्नुहुन्छ। तपाईँको फेसबुकमा तपाईँको फेसबुकको हेल्थ चाहिँ कस्तो रहेको छ भन्ने कुरा यसले तपाईँ चेक गर्न सक्नुहुन्छ। तपाईँको फेसबुक ह्याक हुने स्थितिमा छ कि छैन, तपाईँको फेसबुकलाई कसले हेर्न सक्छ, तपाईँको एकाउन्ट कसरी सेक्योर राख्न सकिन्छ, तपाईँलाई फेसबुकमा कसले कसरी भेटाउन सकिन्छ, यी आदि कुरा चाहिँ तपाईँको यति सेटअपबाट तपाईँ गर्न सक्नुहुन्छ। यो सेटअप चाहिँ एकदम इम्पोर्टेन्ट रहेको छ तपाईँको यो प्राइभेसी चेकअप भन्ने सेटअप। यो सेटअपले तपाईँलाई आफ्नो फेसबुक, तपाईँको फेसबुकमा तपाईँको फेसबुक प्रोफाइल अथवा तपाईँको फेसबुक एकाउन्ट सेक्योर राख्न चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यही भएर यति तपाईँ सेटिङ जान्न चाहिँ एकदम आवश्यक हुन्छ। तपाईँ यदि फेसबुक चलाउनुहुन्छ भने यो सेटिङ जान्न चाहिँ तपाईँलाई एकदम आवश्यक हुन्छ।